ल, आज हामी एक्सर्साइज 4को कुरा गर्दैछौँ। एक्सर्साइज 4 पेज नम्बर 73 हेर त। Question number 1A, question number 1A मा हामीसँग के छ? What is mean by money exchange छ। हिजै हामीले कुरा गरिसक्यौँ। मनी एक्सचेन्ज भनेको के हो अरे? एउटा देशको करेन्सीसँग अर्को देशको करेन्सीलाई साटफेर गर्ने काम के हो? मनी एक्सचेन्ज हो। यो कुरा मैले भन्नु पर्दैन। बीमा हामीसँग छ, which of the buying rate or selling rate does a Nepali student use to exchange Nepali rupees into American dollars while she or he is going for abroad study in America? कुनै विद्यार्थी यहाँबाट अमेरिका पढ्न गयो भने उसलाई अमेरिकी डलर चाहियो। त्यति बेला बाइङ रेट र सेलिङ रेटमध्ये कुन प्रयोग गरिन्छ?
Selling rate.
Selling rate प्रयोग गरिन्छ। हिजो हामीले कुरा गरिसक्यौँ, यहाँबाट कोही मान्छे बाहिर जानुपर्ने छ भने ब्याङ्कले उसलाई डलर बेच्ने हो। त्यसैले कुन रेट युज गर्छ? सेलिङ रेट युज गर्छ। त्यस्तै गरी क्वेसन नम्बर 2मा हामीसँग त्यहाँ के भनेको छ? By using the buying rate, money exchange given below, change the following currency of different countries into Nepali currency. त्यहाँ दिएका करेन्सीहरूलाई केमा कन्भर्ट गर? नेपाली करेन्सीमा कन्भर्ट गर। जस्तै ए नम्बरमा हामीसँग के छ? इन्डियन आइसी छ। टुको एमा इन्डियन रुपिज 1425 छ। यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्नु पर्यो भने सबैभन्दा पहिला 1 युनिटको कति हो भन्ने चाहियो। तर हामीसँग इन्डियन करेन्सीमा त हाम्रो किताबमा बाइङ रेट युज गर भनेको छ। We know के छ हेर त, buying rate 1 IC is equal to 160, 100 IC is equal to Rs 160 छ। त्यसो भए 1 IC is equal to कति त? 100को ठाउँमा 1 रिप्लेस गरेपछि 100 कहाँ जानु पर्यो? यता डिभाइड गर्न जानु पर्यो। 100 is equal to Rs 1.6 हुने रहेछ। के बराबर? 1 आइसी बराबर। अब हामीलाई चाहिएको के हो? So IC 1225 is equal to Rs 1.6 into 1425 कति भयो? 2280। यो चाहिँ हाम्रो के भयो त? इन्डियन करेन्सीलाई चेन्ज गरेको भयो। त्यस्तै अर्को एउटा हेरौँ न। त्यस्तै अर्को साउथ कोरियाको हेरौँ। जीमा के छ? साउथ कोरियन वान 58,230। मलाई भनिदेऊ त, त्यहाँ एक्सचेन्ज रेट के छ साउथ कोरियाको? के बराबर?
100।
100।
नेपाली।
100 कति वान बराबर?
100।
कोरियाको कति पैसा बराबर नेपालको कति पैसा?
9.5।
9.501 is equal to
585।
9.5811 is equal to Rs कति?
101 equal to 9.581.
101 is equal to, 101 is equal to Rs 9.58। यो चाहिँ हाम्रो किताबमा दिएको बाइङ रेट भयो। अब एक अघि जस्तै हामीलाई 1 वान बराबर कति चाहियो भने निकाल्नु पर्यो। त्यसैले 1 won is equal to Rs 9.58 divide 100 भयो। सो वान कति? 58,230 is equal to RS 9.58 divide 100 into 58,230 कति भयो?
0.095।
होइन सर।
कति ए त्यो 55798.
5 5 7 8.43.
5
5 7 8.43.
5 7 8.43 7 8 point 43 4.
5 5 7 8 point 43 434। यो चाहिँ के रहेछ? साउथ कोरियाको रहेछ। त्यस्तै गरी अरू कुनै जस्तै सीको pound sterling dollar 1851 is equal to, यसलाई फाइन्ड गर्नु पर्यो। यसलाई हामीले नेपाली करेन्सीमा चेन्ज गर्नु पर्यो। एकचोटि त्यहाँ हेऱ्यो त कति छ रेट?
150.94।
We know के बराबर
$1।
$1 बराबर
$1 बराबर 1 पाउन्ड बराबर चाहियो।
1 pound.
1 pound is equal to, पाउन्डलाई हामी यसरी लेख्छौँ, 1 पाउन्ड is equal to कति? RS 150.150.94।
150.94. 9 9 4.
ठिक छ। अब यसमा 1 पाउन्ड नै दिएको भएर हामीलाई केही टाउको दुखाउनु परेन। हामीलाई चाहिएको त कति हो?
1851.
1851 पाउन्ड हो। त्यसैले RS 150.94 into 1851 is equal to कति भयो त? कति भयो? क्यालकुलेटर भन्नु त। कति भयो?
7051.
7051 9
9 1 1.68.
1.68। ल, यो चाहिँ हाम्रो पाउन्ड स्टर्लिङ भयो। ठिक छ, दुईको। यस्तै गरी अरू क्वेसनहरू पनि के गर्न सक्छौँ हामी? सल्भ गर्न सक्छौँ। त्यस्तै भए अब क्वेसन नम्बर 3 मा जाउँ।
Sir, answer सीको एन्सर उल्टो
Sir, यो सीको त्यो एन्सर
कति हो?
279389.
279389.94।
Question हेर्नु
तिमीहरूले
कति आउँछ रे?
2793
RS 2793 89 point 9 4।
79389 point 944 4.
ल, यति हुने रहेछ। त्यसो भए क्वेसन नम्बर अरू बाँकी सकिन्छ होइन?
हजुर।
क्वेसन 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा हामीसँग के छ? Question number 3, by using the selling rate of money exchange, change Rs 2 lakh into the following currencies. Nepali currency 2 लाखलाई केमा साट्नु पर्यो रे? फरेन करेन्सीहरूमा के गर्नु पर्यो? साट्नु पर्यो। फरेन करेन्सीहरूमा साट्नु पर्यो। अघिको यो 2 नम्बरको क्वेसनलाई यस्तो पनि गर्न सकिन्थ्यो है। फेरि 2 नम्बर क्वेसनलाई, अघिको 2 नम्बर क्वेसनहरूलाई हामीले के भनिरहेको छौँ? त्यहाँ त हामीलाई सबै फरेन करेन्सी दिएको हो कि होइन? हामीलाई केमा चेन्ज गर भने हो? नेपाली करेन्सीमा चेन्ज गर भने हो नि। हामीले नेपाली करेन्सी is equal formula लेखेछौँ नि एउटा, के लेखेन?
लेख्यो।
नेपाली करेन्सी is equal के लेखेछौँ?
Foreign currency.
Foreign currency
Currency. NRS.
into buying rate लेखेको। तर याद गर्ने, यदि रेट एउटा मात्रै छ भने यहाँ रेट मात्रै लेखिदिए पनि हुन्छ। तर यो रेट कहिलेकाहीँ के हुनसक्छ? बाइङ हुनसक्छ। क्वेसनले जुन रेट दिइरहेको छ त्यही रेट। अहिले हामीलाई बाइङ रेट युज गर भनेको भएर रेटको मात्रै कुरा। अघि हाम्रो 2 नम्बरमा जस्तै हामीले गरेको थियौँ नि अघि भर्खर तिमीहरूले, त्यो पाउन्ड स्टर्लिङ सीमा पाउन्ड स्टर्लिङ डलर कति थियो हामीसँग?
4672
4672 थियो, ठिक थिएन?
के?
यसको एक्सचेन्ज रेट कति थियो अरे? एक्सचेन्ज रेट कति थियो अरे? 1 पाउन्ड is कति थियो अरे?
0.94.
150.94 थियो। त्यसो यहाँ नेपाली करेन्सी is equal direct हामी 4672 into 150.94 गरेर पनि के निकाल्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। कति आयो अरे?
70।
70
9 1
51
51
6 6 51 94
9
70524.08।
524 point
8
08।
यसरी पनि फाइन्ड गर्न सक्छौँ। कुरो डाइरेक्ट यसरी फर्मुला लगाए पनि हुन्छ, तर याद गर्नुपर्ने कुरा के हो भने तिम्रो त्यो युनिट चाहिँ वानमा हुनु पर्यो के। जस्तै 100 IC is equal to IC 100 is equal to RS 160 हुँदाखेरि यसलाई रेट भनेर युज गर्नु पाइएन, यसलाई रेट भनेर युज गर्नु पाइएन। रेट जहिले पनि कतिमा हुनु पर्यो? एकमा हुनु पर्यो कि। कुरा बुझे बुझेन? हो, यो रेट जहिले पनि केमा हुनु पर्यो?
1
8
एक बराबर कति छ भन्ने कुरा चाहिँ रेट हो। त्यसैले यो यहाँ किताबमा हामीलाई 100 is equal to 160 दिइरहेछ, त्यसैले मैले चाहिँ यहाँ 160 राखिदिन्छु भन्न पाइएन, वान चाहिँ निकाल्नु पर्यो। त्यसैले IC 1 is equal to RS 160 by 100 गर्दाखेरि जुन RS 1.6 आयो, यो चाहिँ हाम्रो के हो? एक्सचेन्ज रेटमा युज गर्नुपर्ने यो हो कि। कुरा बुझ्यो? एक्सचेन्ज रेटमा युज गर्नुपर्ने कुरा यो हो। त्यसै गरी क्वेसन नम्बर 3मा हेरौँ, त्यहाँ हामीसँग के साट्नुपर्ने छ? To exchange RS 2 lakh into following currency भने हो नि, के होइन? फलोइङ करेन्सी भने हो। त्यसो ए नम्बरमा हामीसँग के छ?
Australian dollar.
Australian dollar.
Australian Dollar छ।
Dollar.
अब हिजै हामीले भनिरहेको छौँ, हामीसँग अहिले नेपाली करेन्सी छ, हामीलाई के चाहियो? फरेन करेन्सी चाहियो भने फरेन करेन्सी इक्वल फर्मुला के हो त? Nepali currency by selling rate हो। अहिले हामीलाई पनि सेलिङ रेट नै युज गर भने हो क्वेसनले। त्यसैले अहिलेको लागि हाम्रो एक्सचेन्ज रेट कुन हो अहिलेको लागि? अगाडिपट्टि हेऱ्यो भन्दा मलाई एक्सचेन्ज रेट कति छ अस्ट्रेलियन डलरको? 1 Australian dollar is equal to कति छ?
88.2
RS
2 3
23।
88.23 छ, सही छैन?
6
छ। त्यसो यो अहिले हाम्रो लागि रेट हो। अब निकालिदिनु पऱ्यो, हामीलाई चाहिएको के हो? अस्ट्रेलियन डलर हो नि त। अस्ट्रेलियन डलर भने त फरेन करेन्सी त यहाँ हो। फरेन करेन्सीको लागि फर्मुला के थियो अरे? के थियो अरे?
NRS by selling rate.
हो, we know foreign currency is equal to NRS by
Yeah. Selling
selling rate थियो।
rate.
NRS कति कति छ हामीसँग अहिले? 2 लाख।
2 lakh 2 lakh
कति छ? 2 lakh. Selling rate कति हो?
88.23.
88.23। कति आयो?
2266.
2266.8 6 8 0 0.
2266.80। यो चाहिँ हाम्रो के रहेछ? फरेन करेन्सी रहेछ। त्यसैले योसँग हामीलाई कति आउनु रहेछ त? यति चाहिँ आउनु रहेछ। ठिक छ। यस्तै गरी हामीलाई यहाँ भएको सबै कुरा गर्न सकिन्छ। अमेरिकी डलर पनि चाहिँ निकाल्न सकिन्छ, युरो निकाल्न सकिन्छ, युनाइटेड अरब इमिरेट्स दिराम पनि निकाल्न सकिन्छ। यो पनि सबै कुरा सेम प्रोसेसले गर्न सकिन्छ। ठिक छ। क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा के छ? According to the exchange rate declared by Nepal Rastra Bank on a specific day, the buying rate and selling rate of for one American dollar are RS 127.50 and RS 128 respectively. How many American dollar can be exchanged for RS 81,280? How many Nepali rupees can you exchange with American dollar 600? Very easy कुरा हो। हामीलाई के दियो? क्वेसन नम्बर 4मा के दियो हामीलाई?
एक
गिभन दियो। के के?
1 American dollar.
के के दियो? 1 डलरको बाइङ रेट कति दियो?
कति buying rate?
Bank rate
RS 127.50।
1
Selling rate कति?
1 1 1
RS 128।
28.
एमा हामीलाई के सोध्यो?
How many?
एमा हामीलाई के सोध्यो?
How many American dollar?
How many American dollar can be exchange for RS 81,280? के छ अहिले हामीसँग? नेपाली करेन्सी छ। के चाहियो? फरेन करेन्सी चाहियो, हो कि होइन? हो। We have RS कति? आरएस कति?
RS
81,280। हामीलाई के चाहियो? फरेन करेन्सी चाहियो। फरेन करेन्सी मिन्स कुन? अमेरिकी डलर, अमेरिकन डलर चाहियो। फर्मुला के थियो रे? NRS by
Selling rate.
selling rate. NRS कति हो हामीसँग भएको? 81,280। सेलिङ रेट कुन हो? 128। कति आयो?
635, 635, 35.
635। 635 के डलर। ठिक छ, 635 भयो। त्यसो भए यसैको बीमा के भन्यो त? यसैको बीमा के भन्यो?
Find how many Nepali rupees can be exchanged with American dollar 600.
600। त्यसो भए 600सँग, डलर 600सँग कति नेपाली पैसा छाप्न सकिन्छ? We have के? We have के? कति?
RS 600.
Dollar 600।
Dollar 600.
कति? डलर 600। यो डलर साटेर हामीलाई के चाहिरहेछ? नेपाली पैसा चाहिरहेछ। त्यसैले Nepali currency is equal to formula के लेखेको छ हामीले?
Foreign currency into buying rate into into
Foreign currency by हो, foreign currency into
buying
Buying rate
buying rate. Foreign currency कति छ अरे हामीसँग? 600। रेट कति अरे बाइङ रेट?
127.
127.5 50।
127.50। कति भयो?
76500. 500.
76500। यति चाहिँ पैसा आउने रहेछ। ठिक छ, केही समस्या छ त? ल सार्नुहोस् त। ल, क्वेसन नम्बर 5 सेम छ, क्वेसन नम्बर 4 जे छ 5 पनि के छ? सेम छ। क्वेसन नम्बर 5 गर्ने, त्यसपछि यो अगाडि बाँकी रहेकोहरू 1 2 3 को बाँकी रहेकोहरू गर्ने। भोलि हामी क्वेसन नम्बर 6 गर्छौँ है त।
हुन्छ।